राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक प्रमाणीकरण। गृहमन्त्रीलाई बोल्न अवरोध, तर सार्वजनिक महत्वको प्रस्तावमा भने गृहमन्त्री रवि लामिछानेकै जवाब माग। कांग्रेसका कारण संसद अधिवेशन अन्त्य गर्न बाध्य भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको जिकिर। रासपा लक्षित शंकर पोखरेलको टिप्पणी, नयाँ पुरानाको बहसले मुलुकमा समस्या थपियो। एमाले नेता प्रदीप नेपाल अस्पताल भर्ना। कलंकी स्थित भातभटेनीको आगलागी समयमै नियन्त्रित। पार्टीको प्रतिस्पर्धीलाई आडमा राखेर चतुरे बजारमा डम्बरको चतुर भाषण। पहिचानको नारा लगाएर भोट माग्दै कांग्रेसका उम्मेद्वार डम्बर। लुम्बिनीका मुख्यमन्त्री महराले पाए विश्वासको मत, पक्षमा पर्यो 48। नकुल सुवेदीको इजलासमा पेशी तोकिएपछि रेशम चौधरीको मुद्दा हेर्न नमिल्ने सूचीमा। राष्ट्रिय सभा सदस्यमा अञ्जना शाक्यलाई मनोनित गर्न राष्ट्रपति समक्ष सिफारिस। नाउपा सुदूरपश्चिम संसदीय दलका नेतालाई रञ्जिताले गरे निलम्बन। इट्टाभट्टामा जिउँदै मान्छे जलाउने अलामको मुद्दा वैशाख 3 गतेका लागि पेशीमा। 2 दिनको बिदाको मौका पारी न्यायाधीशको भने तर्कने तयारी। प्रधानमन्त्री रोजगार कार्यक्रमको ढाँचा परिवर्तन आवश्यक रहेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालको जिकिर। बुद्ध चित्तको रुख काटिएको प्रकरणमा गेम is over भन्दै म्यासेज आएको र घरका व्यक्तिलाई धम्काएको पाइयो। वैशाख 2 गते राति 12 बजेदेखि संसद अधिवेशन अन्त्य गर्न सिफारिस। सुन्तलालाई राष्ट्रिय फलको घोषणा गरियो। धर्म प्रचारमा संलग्न विदेशी नागरिकमाथि निगरानी गर्न गृह मन्त्रालयको सर्कुलर। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनको ब्रिफिङ। राप्रपा अब कसैको पनि नजर अन्दाज गर्न नसक्ने शक्तिको रूपमा स्थापित भइसक्यो। चलचित्र पुजार सार्कीको टिजर सार्वजनिक। शास्त्र पढे बाहुन भइन्छ भन्ने प्रश्न खडा। आफैले खडा गरेको फेसबुकको पोलले हर्क साम्पाङलाई बुमऱ्याङ, पोस्ट हटाएर रफू भर्दै। सुदूरपश्चिमको मुख्यमन्त्रीलाई लिएर नाउपामा नयाँ रडाको। माइती घरदेखि बानेश्वर क्षेत्रको निषेधाज्ञा हट्यो र नेपालले मलेसियामाथि गर्यो रोमाञ्चक जित हासिल। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2081 साल वैशाख महिनाको 1 गते शनिबार, अप्रेल 13 तारिक। नयाँ वर्ष मेष संक्रान्ति, बिस्का जात्रा, चैत शुक्ल पञ्चमी। नयाँ वर्ष 2081 सालको सम्पूर्णमा धेरै धेरै शुभकामना। आज पनि हामी उपस्थित भइसकेका छौं देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रबन्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण गर्नुभएको छ। उक्त विधेयक संघीय सदनका दुवै सदनबाट बैठकबाट पारित भई प्रमाणीकरणका लागि राष्ट्रपति पौडेल समक्ष पुगेको थियो। नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम उक्त विधेयक प्रमाणीकरण भएको राष्ट्रपति कार्यालयले जनाएको छ। प्रतिनिधि सभामा नेपाली कांग्रेसले यतिबेला गृहमन्त्री रवि लामिछानेलाई बोल्नबाट अवरोध गरिरहेको छ। संसदीय छानबिन समितिको माग गर्दै कांग्रेसको अवरोधका कारण मन्त्री लामिछानेले आफूमाथि सहकारी प्रकरणमा उठाएका प्रश्नको जवाब समेत दिन पाएका छैनन्। यता कांग्रेसको लगातारको अवरोधका कारण राजनैतिक दल सम्बन्धी विधेयक दोस्रो संशोधन 2080 सदनमा प्रस्तुत गर्न पाएको छैन। यद्यपि कांग्रेसले संघीय संसद सचिवालयको गत चैत 23 गते दर्ता भएको भनिएको तर 27 गते सार्वजनिक गरिएको जरुरी सार्वजनिक महत्वको प्रस्तावमा भने जवाफका लागि गृहमन्त्रीलाई ध्यानाकर्षण गराएको छ। सदनमा गृहमन्त्रीलाई बोल्न नदिने तर आफूले दर्ता गरेको सार्वजनिक महत्वको प्रस्तावमा उनै गृहमन्त्रीको जवाब खोजिएको छ। यो प्रस्ताव सदनमा प्रस्तुत गरेर छलफलमा आउने क्रममा उठेको प्रश्नको जवाब गृहमन्त्री लामिछानेले दिनुपर्नेछ। कांग्रेसले प्रस्तावमा तोकेको मन्त्रालयको अनुसार संघीय संसद सचिवालयले सो दर्ता प्रस्तावलाई गृहमन्त्रीबाट जानकारी गराउने तयारीका लागि पठाइसकेको संसद सचिवालयले जनाएको छ। कांग्रेसले दर्ता गरेको सो सार्वजनिक महत्वको प्रस्ताव 2047 सालदेखि यताका सबै भ्रष्टाचारका घटनामा छानबिन गर्न माग गरिएको छ। कांग्रेसले सहकारी प्रकरणमा गृहमन्त्री लामिछानेमाथि अनुसन्धान गर्न संसदीय छानबिन समिति बनाउन माग गरेपछि रासपाले चैत 26 गते 2047 साल यताकै सबै भ्रष्टाचारीको छानबिन गर्न माग गरेको थियो। त्यसको भोलिपल्ट चैत 23 गते मितिमा संसद सचिवालयमा दर्ता कायम रहेको कांग्रेसका सांसद धनराज गुरुङ प्रस्तावक र कांग्रेस सांसद जीवन परियार र बद्रीप्रसाद पाण्डे समर्थक रहेको जरुरी सार्वजनिक महत्वको प्रस्ताव सार्वजनिक गरिएको थियो। यसरी संसदमा दर्ता गरिएको सार्वजनिक महत्वको प्रस्तावका सम्बन्धमा जुन मन्त्रालयले लेखेको छ सोही मन्त्रालयले जरुरी सो प्रस्तावबाट उठाएको प्रश्न र सदनमा छलफलका क्रममा उठाएको प्रश्नको जवाब दिनुपर्ने प्रावधान रहेको छ। जरुरी सार्वजनिक महत्वको प्रस्तावले संसदमा प्रस्ताव गर्नु अगाडि कार्यसूची समावेश गर्नुपर्ने हुन्छ। त्यसका सम्बन्धमा पनि सम्बन्धित मन्त्रालयको मन्त्रीलाई जवाब दिनका लागि जानकारी गराउनुपर्ने प्रावधान छ। यो प्रक्रिया सरकारले आधिकारिक रूपमा ध्यानाकर्षण गराउने विषयको विधिको रूपमा रहेको छ। जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्तापछि यसको प्रक्रिया बारेमा पनि संघीय संसदका प्रवक्ता एक राम गिरी भन्नुहुन्छ, जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता भइसकेपछि सो प्रस्तावलाई सदनमा सचिवालयले सम्बन्धित मन्त्रालयमा पठाउनेछ। संसद सचिवालयले सदनको कुनै पनि बैठकमा छलफल हुन सक्ने भनेर मन्त्रालय पठाउने काम गरेको हो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेसले संसद सञ्चालन गर्न नदिएका कारण चालु संसद अधिवेशन अन्त्य गर्नु परेको बताउनु भएको छ। शुक्रबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको भेटपछि संचारकर्मीसँग कुरा गर्दै उहाँले यस्तो प्रतिक्रिया दिनुभएको हो। उहाँले संसद अधिवेशन अन्त्य र शुरू हुने क्रम जारी रहेको बताउनु भएको छ। प्रधानमन्त्री दाहाल र ओली बीचमा समसामयिक राजनैतिक घटनाक्रमका बारेमा छलफल भएको थियो। ओलीले भने जस्तै शुक्रबार बसेको मन्त्रीपरिषद बैठकले वैशाख 2 गते रात 12 बजेबाट लागू हुने गरी संसद अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको छ। कांग्रेसले सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिनका लागि संसदीय छानबिन समितिको माग गर्दै आएको छ। उक्त समिति नबनेसम्म संसद बैठक चल्न नदिने अडान समेत कांग्रेसले राख्दै आएको छ। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका महासचिव शंकर पोखरेलले मुलुकलाई नयाँ नभइकन बलियो राजनैतिक आवश्यक रहेको बताउनु भएको छ। महासचिव पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा प्रति लक्षित गर्दै नयाँ र पुरानो राजनैतिक पार्टीहरूको बहसले मुलुकको राजनैतिक अस्थिरतालाई नै मलजल गरिरहेको जिकिर समेत गर्नुभएको छ। पार्टीको ललितपुर जिल्ला कमिटिले शुक्रबार गरेको एक कार्यक्रममा बोल्दै उहाँले मुलुकमा नयाँ नयाँ प्रयोग नभइकन बलियो राजनैतिक शक्तिको निर्माण गर्नु आवश्यकता भएको तर्फ तर्क गर्नुभएको छ। महासचिव पोखरेलले मुलुकको विकास र समृद्धि नेतृत्व तथा काम गर्न पनि बलियो राजनैतिक शक्तिको विकल्प नभएको बताउनु भएको छ। उहाँले अमेरिका, चीन, भारत, बेलायत लगायतका देशहरूको दृष्टान्त पेश गर्दै विकास र समृद्धिको प्रश्न अगाडि बढाउँदा बलिया राजनैतिक दलले मात्रै त्यसलाई नेतृत्व गर्न सकिने बताउनु भएको छ। मुलुकको विकास र समृद्धिको आधारशिला बलिया र ठूला राजनैतिक दलबाट मात्रै सम्भव रहेको महासचिव पोखरेलको भनाइ छ। महासचिव पोखरेलले मुलुकलाई सही ढंगबाट नेतृत्व दिन सक्ने पार्टी एमाले मात्रै भएको पनि दावी गर्नुभयो। नेकपा एमालेका नेता प्रदीप नेपाल अस्पताल भर्ना भएका छन्। नेपाललाई नार्विक अस्पताल भर्ना गरिएको हो। शुक्रबार भक्तपुरमा आयोजित एक साहित्यिक कार्यक्रममा सहभागी भएका नेपाल अचानक बिरामी परेका थिए। त्यसपछि उनलाई तत्काल अस्पताल लगिएको नेता नेपालको पछिल्लो अवस्था सामान्य भए पनि एक दिन अब्जर्भेसनमा राख्न चिकित्सकले सुझाव दिएका छन्। नेता नेपाल लामो समयदेखि पार्किन्सनबाट पीडित भएकाले औषधि सेवन गरिरहेका छन्। राजधानीको कलंकी स्थित भाटभटेनीमा भएको आगलागी नियन्त्रणमा आएको छ। शुक्रबार साँझ भएको आगलागी दमकलको सहयोगबाट नियन्त्रणमा लिएको हो। जेनेरेटर राख्ने स्थानबाट आगलागी सुरु भएको र केही समयपछि आगो निभाउन सकिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिएका हुन्। उनका अनुसार आगलागीबाट जेनेरेटरमा क्षति पुगेको छ भने त्यस आसपासका क्षेत्रमा पनि केही सामान्य क्षति पुगेको छ। समयमा नै आगो निभाउन सक्दा थप क्षति हुन नपाएको प्रहरीले जनाएको छ। इलामको माङसेबोङ स्थित लारुम्बा भन्ज्याङ चारतले झण्डा बोकेको स्कर्पियो गाडी धुलो उडाउँदै उकालो लाग्यो। झ्यालमा झुलुक्क देखिए डम्बर खड्का। स्कर्पियोको पछि पछि मिनी बस पनि माथि उक्लियो। मिनी बसको पछाडि थिए 10-15 वटा मोटरसाइकल। एकैचोटि धेरै सवारी साधनहरू धुलो उडाउँदै कुदेपछि वातावरण कुहिरे मण्डल भयो। 2079 को प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा इलाम क्षेत्र नम्बर 2 बाट झिनो मतान्तरले पराजित भएका खड्का इलाम उपनिर्वाचनको लागि उम्मेद्वार बनेका छन्। उनको चुनावी कार्यक्रम र घर दैलो कार्यक्रमका बारेमा रिपोर्टिङ गर्ने 27 चैत बुधबार बिहानैबाट मोबाइलमा सम्पर्क गर्दा उनले भने फोन उठाएका थिएनन्। तैपनि उनलाई पछ्याउने क्रम जारी थियो। दौरा सुरुवाल, ढाका टोपी र फूलको मालामा झ्यालबाट देखेपछि उनलाई चिन्न गाह्रो भएन। स्थानीयले कांग्रेसको सभा माङसेबुङको चतुरे बजारमा रहेको जानकारी गराए। कति माथि जानुपर्छ भन्ने बारेमा भने बाटोमा भेटिएकी सुकुमाया सवाले उत्तर दिन आधा घण्टामा पुगिहालिन्छ। सुकुमायाले भनेपछि आधा घण्टा सम्झँदै लारुम्बा भन्ज्याङबाट उकालो लाग्दा खड्काको गाडी कतै देखिएन। 47 सालदेखि खन्न थालिएको इलामको पश्चिम क्षेत्रको लाइफ लाइनको रूपमा रहेको माङसेबुङको सड़कमा आधा फिटसम्म धुलो थियो। धुलोले पुरिएका ठूला ठूला ढुङ्गा। ठाडो उकालोले कतै कतै गाडीलाई ठेल्दै चतुरे पुग्न एक घण्टा बढी लाग्ने रहेछ। बाटो सेताम्बे धुलोका रूपमा मान्छे पनि नचिनिने अवस्था। चतुरे बजारमा भएको कोट सभामा चतुर भाषण गर्दै खड्काले पहिचानवादको मुद्दा स्थापित गर्न कांग्रेस लागेको बताए। उनले आफू र आफ्नो पहलमा प्रदेशको नामाकरणपछि कांग्रेसका 14 जिल्लाका पार्टी सभापतिले संयुक्त रूपमा विज्ञप्ति निकालेको स्मरण गरे। प्रदेशको नामाकरणको विरोधमा हिंसात्मक आन्दोलन सुरु थालेपछि पनि कोशी प्रदेशका 14वटा जिल्लाका सभापतिहरूले नामका विषयमा पुनरावलोकन गर्नुपर्ने भन्दै विज्ञप्ति निकालेका थिए। खड्काले आफ्नो पहलमा पार्टी सभापति उद्धव थापाले पनि जिल्ला सभापतिहरूलाई विज्ञप्ति निकाल्न लगाएको दावी गरे। खड्काले भने कांग्रेस पहिचानवादीको पार्टी हो, त्यहाँ यहाँ अल्मलिनु पर्ने कुनै पनि कुरा छैन। चतुरे बजारमा भएको कोटसभापछि खड्काले माङसेबुङको 1 नम्बरको कार्यक्रम पनि हेर्न आग्रह गरेका थिए। उनले कांग्रेसले अहिले घर दैलो भन्दा पनि चोकचोक कार्यक्रम गरिरहेको बताए। हामीले आज मात्रै 5 ठाउँमा कार्यक्रम गरेका छौं, अझै 2 ठाउँमा गर्ने तयारी छ, खड्काले सुनाए। चतुरे बजारबाट कार्यक्रम सकेपछि इभाङतिर मोटरसाइकल र्याली लगाउँदै खड्का हुइकिए। चतुरेबाट इभाङसम्म बाटो कालोपत्रे भएको छ। कालोपत्रे बाटो खड्कालाई पछ्याउँदै बाटोमा भेटिएकाहरूलाई गाडीबाटै नमस्कार गर्न भ्याउँथे उनी। कार्यक्रममा पुगेका खड्का समक्ष स्थानीय युवराज आचार्यले बाटोमा परेका समस्या सुनाए। हामीले थाहा पाउँदादेखि नै बाटो पिच हुन्छ भन्ने हल्ला सुनेको र अहिलेसम्म भएन, कतिजनाले यो समस्या भोग्नु पर्यो हो, उनले भने। जवाफमा खड्काले पहल गर्ने आश्वासन दिए। स्थानीयले गाउँमा फलेको तरकारी दुध बजार नपाएको गुनासो गरे। चुनावी सभामा बोल्ने अधिकांश स्थानीय नेताहरूले खड्काले कोरोना कालमा गरेको कामको बारेमा व्याख्या गरे। उहाँले कोरोना कालमा धेरैको उद्धार गर्नुभएको छ, अल्पत्र परेकाहरूको मात्रै नभइकन उपचारमा समेत सहयोग गर्नुभएको छ, स्थानीयको भनाइ छ। चतुरीमा भएको कार्यक्रमपछि महासमिति सदस्य समेत रहेका बेसराज आचार्यले कांग्रेसलाई जिताउन आफू पनि आएको बताएका छन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोगबहादुर महराले विश्वासको मत प्राप्त गरेका छन्। शुक्रबार प्रदेशसभामा भएको विश्वासको मत प्रस्तावमा जम्मा उपस्थित सांसद 86 मध्ये महराको पक्षमा 48 मत र विपक्षमा 28 मत परेको हो। केन्द्रमा फेरिएको सत्ता समीकरण र राजनैतिक परिवर्तनसँगै लुम्बिनी प्रदेशको नेतृत्व पनि फेरिएसँगै संवैधानिक रूपबाट मुख्यमन्त्री महराले विश्वासको मत लिएका हुन्। महरालाई 5 राजनैतिक दल र 1 स्वतन्त्र सांसदको समर्थन रहेको छ। 87 संसदीय लुम्बिनी प्रदेशसभामा बहुमतका लागि 44 मत आवश्यक रहेको छ। एमाले, जसपा नागरिक उन्मुक्ति पार्टी, नेकपा एकीकृत समाजवादी र स्वतन्त्र सहित 48 जना सांसदको समर्थनमा महरा यही चैत 23 गते लुम्बिनीको मुख्यमन्त्रीमा नियुक्ति भएका थिए। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले दायर गरेको मुद्दा हेर्न नमिल्ने न्यायाधीशको सूचीमा परेको छ। शुक्रबार न्यायाधीश द्वय नकुल सुवेदी र तिलप्रसाद श्रेष्ठको इजलासमा परेकामा नकुल सुवेदीले उक्त मुद्दा हेर्न नमिल्ने भनेपछि स्थगित भएको हो। टिकापुरको नरसंहारमा दोषी ठहर भएका रेशमलाल चौधरीले आफू जेलमै हुँदा श्रीमती रञ्जिता श्रेष्ठलाई अध्यक्ष बनाएर नागरिक उन्मुक्ति पार्टी गठन गरेका थिए। उनी राष्ट्रपतिबाट बाँकी कैद मिना पाएर जेलमुक्त भएपछि पार्टीको प्रथम अधिवेशनबाट अध्यक्षमा निर्वाचित भएका थिए। तर निर्वाचन आयोगले उनलाई अध्यक्ष पदमा मान्यता नदिएपछि चौधरीले रिट बोकेर सर्वोच्च अदालत पुगेका हुन्। चौधरीले निर्वाचन आयोग संस्थापक अध्यक्ष एवं आफ्नै श्रीमती रञ्जिता श्रेष्ठ लगायतलाई विपक्षी बनाएर आफूलाई अध्यक्षको मान्यता नदिने आयोगको निर्णय खारेज हुनुपर्ने माग गर्दै रिट दर्ता गराएका थिए। उक्त रिटमाथि गत चैत 25 गते न्यायाधीश महेश शर्मा पौडेलले एकल इजलासबाट प्रारम्भिक सुनवाई गरी सर्वोच्च अदालतबाट भएको फैसला समेतको सँगै राख्न आदेश दिएका थिए। त्यसपछि शुक्रबार पेशी तोकिए पनि उक्त मुद्दा न्यायाधीश नकुल सुवेदीले हेर्न नमिल्ने भएपछि स्थगित भएको हो। यसअगाडि रेशम चौधरी जोडिएको टिकापुर नरसंहारको मुद्दाको फैसला गर्दा न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र नकुल सुवेदीको संयुक्त इजलासबाट फैसला भएको थियो। सरकारको राष्ट्रिय सभाको रिक्त सदस्यमा डाक्टर अञ्जना शाक्य मनोनयन गर्न राष्ट्रपति समक्ष सिफारिस भएको छ। शुक्रबार बसेको मन्त्रीपरिषद बैठकले शाक्यलाई मनोनयनका लागि सिफारिस गरेको संचार मन्त्री रेखा शर्माले जानकारी दिनुभएको हो। पूर्व राजदूत अञ्जना शाक्य यसअगाडि राष्ट्रिय योजना आयोगका सदस्यमा नियुक्ति हुनुभएको थियो। शाक्य इजरायलका लागि नेपाली राजदूत हुनुभएको थियो। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले उनलाई राजनैतिक राजदूत नियुक्ति गरेको थियो। ओलीपछि बनेको शेरबहादुर देउवा सरकारको नेतृत्वमा पनि शाक्यलाई राजदूतबाट फिर्ता बोलाइएको थियो। त्यसपछि भने उनी एमाले विदेश विभागका सदस्य हुनुहुन्थ्यो। यस अगाडि कांग्रेस नेतृत्वको गठबन्धन सरकार हुँदा राष्ट्रपतिबाट मनोनित सदस्यको कोटामा जनमोर्चाका दुर्गा पौडेलका लागि भाग छुट्याइएको थियो। गठबन्धन फेरिएसँगै अञ्जनाले फेरि बाजी मार्नु भएको हो। नागरिक उन्मुक्ति पार्टी नाउपाले संसदीय दलको नेता घनश्याम चौधरीलाई 3 महिनाको लागि निलम्बन गरेको छ। पार्टी अध्यक्षले पठाएको स्पष्टीकरण चित्तबुझ्दो नभएको भन्दै रञ्जिता श्रेष्ठले चौधरीलाई 3 महिनाको लागि निलम्बन पारेको पत्र सभामुख भीम भण्डारीलाई पठाएकी छन्। यसअगाडि केन्द्र अध्यक्ष रञ्जिता श्रेष्ठले संसदीय दलको नेताको जिम्मेवारीबाट घनश्याम चौधरीलाई हटाएर कैलाश चौधरीलाई तोकेकी थिइन्। तर संसदीय दलबाट नै नेता छान्नुपर्ने भएकाले पार्टीको निर्णय लागू हुने नदेखेपछि श्रेष्ठले घनश्यामलाई निलम्बन गरेकी हुन्। घनश्याम रेशम चौधरी पक्षका हुन्। पटक पटक बैठक बोलाउँदा नआएको र स्पष्टीकरण पनि चित्तबुझ्दो नभएको भन्दै आरोपसहित घनश्यामलाई निलम्बन गरेको पत्र पठाइएको छ। श्रेष्ठले समानुपातिक सांसद इन्दिरा गिरीलाई फिर्ता बोलाइसकेकी छन्। नाउपाले आफ्नो नेतृत्वमा सरकार बनाउने विषयमा करिब टुङ्गो लागे पनि यसको नेतृत्वको विषयमा भने थप विवाद उत्पन्न हुने देखिएको छ। रौतहटको राजपुर बमकाण्डका आरोपित कांग्रेस नेता मोहम्मद अफ्ताब अलाम लगायतका विरुद्ध दायर भएको मुद्दाको पेशी आगामी वैशाख 3 गतेका लागि तोकिएको छ। रौतहट जिल्ला अदालतले आगामी वैशाख 3 गतेका लागि उक्त मुद्दाको अन्तिम सुनवाई तयारी गरेको हो। रौतहट जिल्लाका अदालतका श्रेतेदार उद्धवप्रसाद ढोडारीका अनुसार अलामको मुद्दाको पेशी आगामी वैशाख 3 गतेका लागि तोकिएको हो। उक्त दिन सबै न्यायाधीश उपस्थित भएर उक्त मुद्दामा अन्तिम सुनवाई सुरु हुनेछ। यद्यपि अलाम तथा अन्य प्रतिवादीका तर्फबाट धेरै कानून व्यवसायीहरूले वकालतमा परेको र जटिल तथा महत्वपूर्ण मुद्दा भएकाले पनि उक्त मुद्दाको फर्स्यौट गर्न केही दिन लाग्ने श्रेतेदार ढोडरीको भनाइरहेको छ। 2064 चैत 27 गते संविधान सभा निर्वाचनको पूर्व सन्ध्यामा रौतहट जिल्लाको साबिकको गाविसको राजपुरा फरदहा वडा नम्बर 4 मा रहेको नेपाली कांग्रेसका उम्मेद्वार समेत रहेका मोहम्मद अफ्ताब अल्लामका काका शेख इन्द्रिसको गोठमा बम बनाउँदै गर्दा विस्फोट भएको थियो। उक्त विस्फोटमा परिमृत्यु भएका स्थानीय पिटु भन्ने त्रिलोक प्रताप सिंह र ओसी अख्तर मिया घाइते भएकामा अलामले घाइते अवस्थामै रहेका उनीहरूलाई इट्टाभट्टामा जिउँदै जलाएको आरोप लागेको छ। सोही घटनामा प्रहरीले मुद्दा नलिएपछि पीडित परिवार न्याय माग्दै विभिन्न निकाय धाएको थियो। सरकारले मुद्दा दर्ता नै नगरेपछि सर्वोच्च अदालतको निर्देशनात्मक आदेशबाट उक्त घटनाको पुनः अनुसन्धान हुँदै 76 कार्तिक 18 गते रौतहट जिल्ला अदालतमा विस्फोटक पदार्थ समेत बमको प्रयोग गरी ज्यान मार्ने उद्योग तथा कर्तव्य ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता भएको 4 वर्षपछि गत कार्तिक 22 मा न्यायाधीश बाबुकाजी बानियाको इजलासले 2 दिन लगातार बहस सुनाई नोट बहस माग्न आदेश दिएको थियो। त्यसपछि मंसिर 24 गते भित्र वादी नेपाल सरकार र प्रतिवादीका तर्फबाट कानून व्यवसायीले बहस नोट बुझाएको भए पनि अदालतले भने सुनवाईको मिति तोकेको थिएन। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले प्रधानमन्त्री रोजगार कार्यक्रमलाई प्रभावित बनाउन र प्रभावकारी कार्यक्रमको ढाँचा प्रस्तुत गर्नुपर्नेमा जोड़ दिएका छन्। रोजगार सेवा केन्द्रमा कार्यरत कर्मचारीको क्षमता अभिवृद्धिका लागि आयोजित 4 दिने तालिमको समापन कार्यक्रममा बोल्दै मन्त्री अर्यालले कार्यक्रमलाई परिणाममुखी बनाउनका लागि कार्यक्रमको ढाँचा परिवर्तन गर्नु अपरिहार्य भएको बताएका छन्। मन्त्री अर्यालले प्रधानमन्त्री रोजगार कार्यक्रमबाट अपेक्षित रूपमा परिणाम आउन नसकेको बताएका छन्। जुन उद्देश्यका साथ कार्यक्रमको घोषणा गरियो त्यो आम नागरिकहरूले महसुस गर्न पाएनन्। कार्यक्रमले लक्षित वर्गलाई छुन सकेन, त्यसैले पनि यसलाई परिणाममुखी बनाउनका लागि यसको ढाँचा परिवर्तन गर्न आवश्यक छ उनको भनाइरहेको छ। यस्तै मन्त्री अर्यालले तालिकाबाट सिकेका कुरालाई पनि व्यवहारमा उतार्न सहभागीलाई आग्रह गरे। भनिन्छ, डाक्टरको व्यवहारले बिरामीको आधा रोग निको हुन्छ, त्यसैले पनि तपाईँको व्यवहारले सेवा लिन आउनेहरूलाई सहज होस्, ऊर्जा मिलोस् भन्ने उनको भनाइरहेको छ। कार्यक्रमलाई सम्बोधन गर्दै श्रम सचिव घनश्याम उपाध्यायले श्रम डेस्कमा बसेर आफ्नो जिम्मेवारी पूरा गर्न तालिम सहभागी रोजगार संयोजक र रोजगार सहायकलाई आग्रह गरे। काभ्रेको रोसी गाउँपालिका 5 सिसाखानीमा रहेको बुद्ध चित्तको रुखका धनीलाई फोन गरेर म्यासेज गरेर पटक पटक बुद्ध चित्त मालाको कारोबारीहरूले धम्क्याउने गरेको खुलेको छ। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार प्रहरी अनुसन्धानका क्रममा मानबहादुर तामाङ सिजनलाई पक्राउ गरेको र जसले एक महिना अगाडि 22 फागुनमा बुद्धचित्त रुखको धनी शेरबहादुर तामाङलाई सामाजिक सञ्जाल फेसबुक मार्फत game is over next year, अर्को साल खेल खत्तम भनेको भेटिएको छ। अनुसन्धानमा संलग्न अधिकारीका अनुसार उनलाई फोन गरेर समेत यदि मैले माला पाइन भने त्यो कसैको पनि हुँदैन भनेर धम्की दिएको खुलेको छ। काभ्रे प्रहरी प्रमुख एसपी वसुन्धरा खड्काले पनि अनुसन्धानका क्रममा सिजनलाई पक्राउ गरेको पुष्टि गरेका हुन्, तर संलग्नता भने पुष्टि भइ नसकेको जनाइएको छ। बजारमा निकै राम्रो मानिने बुद्धचित्तको माला उक्त रुखमा फल्ने रहेछ, त्यसैले पनि यो लिनलाई व्यवसायीबीच हानथाप हुँदै आएको थियो प्रहरी स्रोतको भनाइ छ। त्यसक्रममा सिजनले पनि त्यो रुखमा आँखा लगाएका रहेछन्। स्रोतका अनुसार बुद्धचित्तको माला भएको जग्गा ठकुरानी तामाङको नाममा छ। उनका 4 जना छोराहरू छन्। एकजना छोरा शेरबहादुर तामाङले कुरा गर्दै भने सिजनले माला किन्न खोजेको स्वीकारे, तर 2-3 महिना अगाडि वार्षिक 3 करोड रुपियाँ दिने गरी सम्झौता गरेर 5 वर्षलाई सत्यमान लामा र सन्दीप त्रिपाठीलाई रुख बिक्री गरेका थियौं। उनले भने अहिले बल्ल रुखमा फूल फुल्दै थियो, फल्नु अगाडि नै रुख काटिदिए। स्रोतका अनुसार त्रिपाठीले 1 वर्षको रकम अग्रिम भुक्तानी समेत गरिसकेका थिए। सम्पर्कमा आएका त्रिपाठीले यही व्यवसायका लागि अरूले आफूलाई सम्झौता गर्न नसकेको जोखमा यस्तो घटना गरेको हुन सक्ने जनाएका छन्। अरूले पनि किन्न खोजेका थिए, नपाएपछि यस्तो गरेको हुन सक्छ। उनले भने फूल मात्रै फुलेको बेलामा रुख काटिदिएकाले पनि यो प्रतिशोध बाहेकको केही पनि होइन भन्ने देखिन्छ। प्रहरी स्रोतका अनुसार बहुमूल्य भएकाले पनि बुद्धचित्त मालामा काभ्रेका आपराधिक पृष्ठभूमिका व्यक्ति समेत जोडिँदै आएका छन्। यसपालि सम्झौता गरेर माला हात पारेका सत्यमान लामा आफै पनि आपराधिक पृष्ठभूमिका व्यक्ति हुन्। काभ्रे प्रहरी प्रमुख वसुन्धरा खड्काका अनुसार प्रारम्भिक सोधपुछबाट राति 11 बजेबाट नै अज्ञात समूह बुद्धचित्तको रुख भएको घर आसपासको ठाउँमा पुगेको खुलेको छ। राति 2 बजेतिर खबर आएको थियो। त्यसको 1 घण्टामा इलाका प्रहरी कार्यालय मंगलटारीको टोली पुगेको थियो। उनी भन्छन्, जग्गाधनी ठकुरानी लगायतका काठमाडौँ रहेछन्। घरमा नाति दिलबहादुर तामाङ लगायतका थिए। खड्काका अनुसार घटनास्थलमा प्रहरी टोली पुग्दा 4वटा घरेलु विस्फोटक पदार्थ भेटिएको थियो। नेपाली सेनाको बम डिस्पोजर टोलीले शुक्रबार मध्याह्न त्यसलाई डिस्पोज गरेको हो। घटनास्थलमा खटिएका प्रहरी अधिकृतका अनुसार रुख काटेको जस्तो आवाज आउने बित्तिकै घरबाट मानिसहरू बाहिर निस्कन खोजेका थिए, तर बाहिर निस्कँदा मारिदिने धम्की दिँदै भित्रै थुनेका रहेछन्। ती अधिकारीले भने मेसिन चलेको आवाज आइरहँदा पनि उनीहरूले चुपचाप बस्न बाहेक केही पनि गर्न सकेनन्। काठमाडौँमा ठाकुरानीका छोरा शेरबहादुर तामाङले पनि घरमा भएको आफ्नो परिवारका सदस्यलाई अज्ञात समूहले धम्क्याएर भित्र थुनेको बताएका छन्। सरकारले संसदको चालु अधिवेशन 2081 वैशाख 2 गते राति 12 बजेदेखि अन्त्य गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको छ। शुक्रबार बसेको मन्त्रीपरिषद बैठकले चालु अधिवेशन वैशाख 2 गते मध्यरातबाट अन्त्य गर्न सिफारिस गर्ने निर्णय गरेको हो। बैठकपछि सरकारका प्रवक्ता रेखा शर्माले सरकारले राष्ट्रिय सभाको रिक्त सदस्य पदमा डाक्टर अञ्जना सार्कीलाई मनोनयन गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको पनि जानकारी दिनुभयो। यस्तै सरकारले बेपत्ता पारिएको व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को दफा 3 बमोजिम दुवै आयोगका अध्यक्ष तथा सदस्यको नियुक्ति सिफारिस गर्न सिफारिस समिति गठन गर्ने निर्णय गरेको छ। आयोगका अध्यक्ष सर्वोच्च अदालतका पूर्व न्यायाधीश ओमप्रकाश मिश्रलाई तोक्ने निर्णय गरेको छ। यस्तै सरकारले सुन्तलालाई राष्ट्रिय फलको रूपमा मान्यता दिएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको प्रस्तावमा शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले सुन्तलालाई राष्ट्रिय फलको मान्यता दिने निर्णय गरेको हो। धर्म प्रचार तथा धर्म परिवर्तनमा विदेशी नागरिकहरू संलग्न हुने गरेको भन्दै गृह मन्त्रालयले त्यस्ता नागरिकमाथि निगरानी गर्न देशभर सर्कुलर गरेको छ। चैत 25 गते मन्त्रालयको शान्ति सुरक्षा अपराध तथा नियन्त्रण शाखाले देशभर जिल्ला प्रशासन कार्यालयमा यस्तो सर्कुलर गरेको गृह मन्त्रालयका एकजना उच्च अधिकृतको भनाइरहेको छ। विभिन्न व्यक्ति तथा संस्थाले गर्ने सम्मेलन तथा प्रशिक्षण कार्यक्रमहरूमा विदेशी नागरिकहरू सहभागी हुने गरेको र उनीहरूले गैर कानूनी रूपमा धर्मको प्रचार तथा परिवर्तन गराउने काममा सामेल हुँदै आएको गृह मन्त्रालयको निष्कर्ष रहेको छ। यस्ता कार्यमा बिना प्रवेशाज्ञा समेत हिन्डुल गर्ने गरेको भन्दै उनीहरूमाथि सूक्ष्म निगरानी बढाएर कानूनी कारबाही गर्न मन्त्रालयले सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई सर्कुलर गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्यो। पार्टी केन्द्रीय कार्यालय धुमाराईमा बसेको बैठकले हालै काठमाडौँ केन्द्रित जनप्रदर्शनको समीक्षा गरेको हो। बैठकको सुरुवात गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रदर्शनमा प्रशासनिक दमनबाट केही घाइते हुनु दुखद भएको भए पनि समग्रमा प्रदर्शन सफल भएको ब्रिफिङ गरे। पार्टी र एजेन्डाको पक्षमा सकारात्मक सन्देश गएको र राप्रपा अब कहिल्यै पनि नजरअन्दाज गर्न नसक्ने शक्तिको रूपमा स्थापित भएको उनको जिकिर छ। कार्य सम्पादन समिति सदस्यले पनि आफ्नो धारणाहरू राखेका थिए। दिनेश राउत निर्देशित सोसल ड्रामा फिल्म पुजार सार्कीको अर्थपूर्ण टिजर सार्वजनिक भएको छ। 1 मिनट 14 सेकेन्ड लामो टिजरले दुई इभेन्ट मार्फत फिल्मबारे दर्शाउने प्रयत्न गरेको छ। पहिलो इभेन्टमा पात्रहरू नाचगानसहित रमाइलो गर्दैछन्। यो दृश्यमा प्रदीप खड्का बाजा बजाउँदैछन् भने आर्यन बाजाको तालमा छमछमी नाच्दैछन्। यो भिडमा परीक्षा लिम्बू र अञ्जना बराइलीसँग उनीहरूको देखादेख हुन्छ। त्यसपछि चित्रण गरिएको दोस्रो इभेन्टमा आर्यन र प्रदीपको पात्रलाई पल शाहसहितका गाउँलेले ढुङ्गामुढासहित लखेटेको रगताम्बे हुने गरी कुटपिट गरेको देख्न सकिन्छ। टिजरको अन्त्यमा फिल्मले प्रश्न सोधेको छ, पुजार के शास्त्र पढेपछि बाहुन भइन्छ? फिल्मले मुलुकको महत्वपूर्ण राजनैतिक घटनाक्रमलाई सेटिङ बनाएको छ। 2046 साल फागुन 5 गतेको अवधिलाई दर्शाइएको फिल्मको पृष्ठभूमिमा प्रजातन्त्र स्थापनापछि पुनर्स्थापनाका लागि भएको जनआन्दोलनको छेकोमा बुनिएको बुझिन्छ। 2046 साल फागुन 7 गते चैत 26 सम्म चलेको जनआन्दोलनले निर्दलीय पञ्चायती व्यवस्थाको अन्त्य र प्रजातन्त्रको पुनर्बहाली गरेको थियो। टिजरले जातीय विभेद विरुद्धको हुने संघर्ष र लडाईँलाई पनि दर्शाएको छ। साथै चरित्र चित्रणमा पनि यसले केही महत्वपूर्ण भूमिका खेलेको छ। आर्यन पुजारी र प्रदीप मैत बहादुरको रोलमा रहेका छन्। आर्यन एक दृश्यमा भुइँमा लडेर माफी मागिरहेको रूपमा देखिन्छन्। जब प्रदीपले बाजा बजाउँदै गर्दा परीक्षालाई देख्छन्, त्यसपछि उनको मोड र चरित्र बदलाव देखिन्छ। पलले बन्दुक पड्काउँदै लखेटेको दृश्य देख्न सकिन्छ। धरानका चर्चित मेयर हर्क साम्पाङ इलाम 2 को उपचुनावमा पहिचानवादीको धारका स्वतन्त्र उम्मेद्वार डेकेन्द्र सिंह थेगिमलाई खुलेर समर्थन गरिरहेका छन्। सामाजिक सञ्जालदेखि सडकसम्म थेगिमको पक्षमा तीव्र प्रचार प्रसार गरिरहेका साम्पाङलाई आफैले गरेको एउटा फेसबुक पोस्ट आत्मघाती बन्यो। साम्पाङले फेसबुकमा एउटा पोल खडा गर्दै लेखेका थिए, यसपालि इलामको उम्मेद्वारमा कसले बाजी मार्छ? इलाम 2 मा थेगिमले जित्ने दावी गर्दै आएका साम्पाङले यो पोल मार्फत आफ्नो दावीलाई मजबुत बनाउन खोजेका थिए, तर भइदियो अर्को। उनले 6वटा अप्सन दिएर राखेको पोस्टमा सबैभन्दा बढी भोट घन्टी चिन्हमा पर्यो। यो राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह हो, जसबाट मिलन लिम्बू उम्मेद्वार छन्। 60% बढी भोट घन्टीमा परेको थियो भने थेगिमको चुनाव चिन्ह मुढामा 24% भोट परेको थियो। यस्तै तेस्रोमा एमाले र चौथोमा कांग्रेस उम्मेद्वारलाई 8% र 3% भोट आएको थियो। पछिल्लो समय रासपाका कटु आलोचकका रूपमा रहेका हर्कको यो पोस्ट रासपालाई नै सबैभन्दा ठूलो फाइदा पुग्यो।
यसबाट तिलमिलाएका हर्कले अन्तत पोस्ट नै डिलिट गरिदिए। त्यसपछि उनी एकपछि अर्को स्ट्याटस लेख्दै रफू भन्न तल्लीन रहेका छन्। आफूले बनाएको पोलबाट हटाएपछि हर्कले यी स्थानीय जनताको वास्तविक पोल भन्दै पूर्वका जनजाति समूहले बनाएको फेसबुक पोल सेयर गरिरहेका छन्। एउटा पोस्टमा उनले लेख्छन्, 80% डोकेन्द्र सिंह थागिम लिम्बू हो, 20% अरूले भोट बाँडेर लैजाने हो। अर्को पोस्टमा साम्पाङ लेख्छन्, अधिकांश 95% जति इलाम बाहिरका भाडाका साइबर स्यालहरूले पोलमा भोट हाल्दैमा भूमिका घन्टी बज्ने भए कि गरिरहनु हौ चुनाव, उनले लेखेका छन्। आरोप प्रत्यारोप अनि संसदमाथि नै कारवाहीपछि नागरिक उन्मुक्ति पार्टी नाउपाको दुवै समूह एमाले माओवादी केन्द्र गठबन्धनसँग मिलेर सुदूरपश्चिममा सरकार बनाउन तयार भएको छ। तर गठबन्धनले दिएको मुख्यमन्त्री पद भने कसले लिने नयाँ लडाकु सुरु भएको छ। पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले चौधरीले कैलाश चौधरीलाई मुख्यमन्त्रीका रूपमा अगाडि सार्दै दलका नेता घनश्याम चौधरीलाई निलम्बन गरेको पत्र प्रदेश सभामा पठाएकी छन् भने चौधरी पक्षले प्रदेश सांसद लक्ष्मण किशोर चौधरीलाई अगाडि राखेका छन्। 53 सदस्यीय प्रदेशसभा सदस्यमा सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले 18, नेकपा एमाले 10, माओवादी केन्द्र 11 सहकार्य गर्दा बाहेक 7 सांसद भने नाउपाको निर्णय रहेको छ। नाउपाले समर्थन नगरेकै कारण एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावलले मुख्यमन्त्री भएको महिना दिनमै राजीनामा दिनु परेको थियो। त्यसपछि पनि बहुमतको सरकार बन्न सकेन र संविधानको धारा 168(3 अनुसार मुख्यमन्त्री बनेका कांग्रेसका संसदीय दलका नेता कमलबहादुर शाहले केन्द्रमा सत्ता गठबन्धन फेरिएपछि माओवादीको साथ पाए अनि नाउपाको पनि सरकारमा समर्थन रहेको छ। केन्द्रमा माओवादीले गठबन्धन फेरेसँगै शाह अल्पमतमा परे। यसले नाउपामा भन्ने विवाद सुरु भयो। अध्यक्ष रञ्जिता पक्षधरले एमाले माओवादीसँग गठबन्धन गरेर पक्षमा उभिने भनेको छ भने रेशम चौधरी पक्षले कांग्रेस सरकारमा रहन चाह्यो भने 7 मध्ये रेशम पक्षका दलका नेता सहित 5 जना रहेका छन् भने रञ्जिताको पक्षमा 2 जना छन्। बहुमत पक्षले रञ्जिता पक्षका कैलाश चौधरीलाई सरकारबाट फिर्ता बोलाएर आफ्नो पक्षमा सबै मन्त्री बनाएका छन्। रञ्जिताले भने सबैलाई फिर्ता हुन निर्देशन दिएकी छन्। यसलाई अवज्ञा गरेको भन्दै उनले 21 चैतमा कृषि राज्यमन्त्री भएकी समानुपातिक सांसद इन्दिरा गिरीलाई पदमुक्त गर्ने निर्णय गरेकी छन्। सभामुखले त्यसलाई सदर गरेपछि मुख्यमन्त्री शाहीले विश्वासको मत नपाउने पक्का भएको छ। उनले 22 गते राजीनामा दिएर नयाँ सरकार गठनका लागि प्रक्रिया सुरु भएको छ। दुई या दुईभन्दा बढी दल मिलेर सरकार गठनका लागि मुख्यमन्त्रीमा दावी पेश गर्न प्रदेश प्रमुखले दिएको समय 2 वैशाख साँझ 5 बजेसम्मको रहेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले माइतीघर मण्डलादेखि बानेश्वर क्षेत्रमा बनाएको निषेधाज्ञा हटेको छ। गत मंगिरदेखि स्थानीय प्रशासनले माइतीघर लगायतका क्षेत्रमा निषेधाज्ञा जारी गरेको थियो। चौतर्फी आलोचनापछि सुरक्षा समितिको शुक्रबार बसेको बैठकबाट वैशाख 1 गतेबाट लागू हुने गरेर माइतीघर मण्डलादेखि बानेश्वर कृष्ण टावरसम्मको क्षेत्रलाई निषेधाज्ञा हटाउने तयारी गरिएको हो। शुक्रबार नै गृह मन्त्रालयले विज्ञप्ति जारी गर्दै नागरिकहरूको विचार र अभिव्यक्ति स्वतन्त्रतालाई सम्मान गर्दै संविधान र प्रचलित कानून प्रतिकूल नहुने गरी प्रदर्शन गर्न नपाउने हक सुनिश्चित गर्न निषेधित क्षेत्र कायम गर्ने काम भएको छ। साथै सरकारी वा सार्वजनिक सम्पत्ति तथा व्यक्तिगत हानि नोक्सानी पुर्याएमा स्थानीय प्रशासन ऐन अनुसार कारवाही गर्ने बताइएको छ। ओमनमा सुरु भएको एसएससी प्रिमियर कप लीगमा नेपालले विजयी सुरुवात गरेको छ। रोमाञ्चक म्याचमा नेपालले मलेसियालाई 5 विकेटले हराएको हो। 144 रनको लक्ष्य पछ्याएको नेपालले 19.2 ओभरमा 5 विकेट गुमाएर पूरा गरेको हो। नेपालको जितमा गुलसन झाले 7 बलमा 1 चौका र 2 छक्का सहित 19 तथा सन्दीप जोरा 12 रनमा not out रहे। कप्तान रोहित पौडेलले 24 बलमा 1 छक्का सहित 28 रनमा क्याच आउट भए। नेपालका ओपनर आसिफ शेख र कुशल भुर्तेलले 7.5 ओभरमा 49 रनको साझेदारी गर्दै मध्यम सुरुवात दिलाएका थिए। कुशल भुर्तेल 24 बलमा 3 चौका सहित 24 रनमा स्पिनर पवनदीप सिंहको बलमा एलबीडब्ल्यूमा आउट भए। आसिफ शेख 35 बलमा 4 चौका सहित 32 र कुशल मल्ल 7 रनमा आउट भएका थिए। दिपेन्द्रले 19 बलमा 2 चौका र 1 छक्का सहित 20 रनमा not out रहे। मलेसियाका वीरनदीप सिंहले 4 ओभरमा 35 रन खर्चेर 3 विकेट लिए। पवनदीप सिंह र मोहम्मद बाकिबले 1-1 विकेट लिएका थिए। यसअगाडि अल अमरेत क्रिकेट मैदानमा 1मा टस जितेर पहिलो ब्याटिङ रोजेको मलेसियाले 20 ओभरमा 3 विकेट गुमाउँदै 143 रन बनाएको थियो। कप्तान वीरनदीप सिंह 55 बलमा 3 चौका र 4 छक्का सहित सर्वाधिक 68 रनको सुस्त इनिङ खेलेका थिए। ओपनर वीरनदीप सिंह र मोहम्मद अमीरले 5.1 ओभरमा 35 रनको साझेदारी गरेका थिए। आमिर 16 बलमा दिपेन्द्रको बलमा कट एन्ड बोल आउट भएका थिए। त्यसपछि सर्बिम मुनिङ आन्डी र वीरनदीप सिंहले दोस्रो विकेटका लागि 82 रनको साझेदारी गरेका थिए। सर्बिन अविनाश बोहराको योर्कमा बोल्ड भए। उनले 33 बलमा 3 चौका र 2 छक्का सहित 41 रन बनाएका थिए। नेपालका दिपेन्द्रले 4 ओभरमा 14 रन खर्चेर 2 विकेट लिए। अविनाश बोराले 4 ओभरमा 28 रन खर्चेर 1 विकेट लिए। शुक्रबार समूह बीतर्फ ओमनले बहराइनलाई 3 रनले हराएको थियो। नेपालले शनिबार कतारसँग खेल्नेछ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।